एन्टी डिप्रेसन औषधिका धेरै नै साइड इफेक्टहरू हुन्छन्। यसले जवान व्यक्तिहरूमा सुसाइड टेन्डेन्सी, भाइलेन्ट आक्रामक व्यवहारको रिस्क बढाउनुको साथसाथमा सेक्सुअल डिसेबिलिटीको शिकार बनाउन सक्छ। त्यसै गरी बुढापाकाहरूमा यसले स्ट्रोक र टाइप 2 डायबिटिजको रिस्क बढाउँछ भने गर्भवती महिलाहरूमा मिसक्यारेज, गर्भपतनको समस्या यसले देखाउन सक्छ र यदि पछि बच्चा जन्मियो भने पनि त्यो बच्चामा ओटिजम, फिजिकल डिसेबिलिटीको समस्या हामी पाउन सक्छौँ। यति मात्र होइन, एकपटक एन्टिडिप्रेसनको औषधि लिएर त्यो औषधि लिन छोड्यौँ भने 20% भन्दा बढी व्यक्तिहरूमा यसले सिरियल विथड्रलको सिम्टम देखाउन थाल्छ। मानिलिउँ कुनै कारणवश तपाईँले एङ्जाइटी र डिप्रेसन महसुस गर्नुभयो, एकदम उदासी, एक्लोपन, आशाको कुनै किरण नै नजर आइरहेको छैन, केही पनि गर्ने जोस जागर नै छैन, तपाईँ एकदम अशान्त महसुस गर्नुभएको छ अनि तपाईँ डक्टरकोमा जानुहुन्छ अनि त्यो डक्टरले यो डायग्नोसिस गरेर बताउँछ कि तपाईँको दिमागमा सेरोटोनिन लेभलको कमी भएको कारणले तपाईँले डिप्रेसन महसुस गर्दै हुनुहुन्छ। डक्टरको सल्लाह अनुसार तपाईँले एन्टिडिप्रेसन लिन सुरु गर्नुहुन्छ। केही समयको निम्ति तपाईँलाई बेटर भएको महसुस हुन सक्छ, तर फेरि 1-1.5 महिनापछि तपाईँले सेम महसुस गर्न थाल्नुहुन्छ। तपाईँ फेरि फर्केर डक्टरकोमा जानुहुन्छ, डक्टरले तपाईँको औषधिको डोज बढाउँछ, उसले बताउँछ कि डोज कम भयो, तपाईँलाई औषधिले काम गरेन। त्यसपछि यो सिलसिला यसरी नै चल्दै जान्छ। केही समय तपाईँ बेटर महसुस गर्नुहुन्छ, त्यसपछि फेरि उही स्टेजमा वापस जानुहुन्छ, तपाईँ डक्टरकोमा जानुहुन्छ, डक्टरले डोज बढाउँछ। तर तपाईँले के महसुस गर्दै हुनुहुन्छ लाइफमा, लाइफको कुन फेजमा तपाईँ हुनुहुन्छ, मेन्टल्ली तपाईँ कतिको स्टेबल हुनुहुन्छ, यो कुरा त्यो औषधिले कुनै फरक पारिरहेको हुँदैन। तपाईँको अनुभव त्यो औषधिले चेन्ज गरेको हुँदैन। अब तपाईँको वजन बढ्दै बढ्दै जान्छ, साथसाथमा शरीरमा यत्तिकै चिटचिट पसिना आएको तपाईँले महसुस गर्न सक्नुहुन्छ, यहाँसम्म कि तपाईँ सेक्सुअल डिसफङ्सनको शिकार तपाईँ बन्नुहुन्छ, जबकि डक्टरले तपाईँको पुरा कुरा नबुझिकन तपाईँको औषधिको डोज बढाउँदै बढाउँदै लान्छ। It's too risky. यो आइडिया कहाँबाट आयो कि दिमागमा सेरोटोनिन लेभलको कमी भएर डिप्रेसन हुन्छ। तपाईँको दिमागमा केही केमिकल कमी छ जसको निम्ति तपाईँले यो औषधि लिनुहोस् र तपाईँ नर्मल हुनुहुन्छ, एन्टिडिप्रेसन किन्नुहोस् र तपाईँ ठिक हुनुहुन्छ। यो त्यो कहानी हो जो औषधि बनाउने कम्पनीहरूले हामीलाई बेचिरहेका छन्, कहानी बेचिरहेका छन्। 1990को सुरुवातदेखि नै एन्टिडिप्रेसनका औषधिहरू बजारमा उपलब्ध छन् र धेरैजनाले सेवन गरिरहेका छन्। तैपनि एकजना विशिष्ट साइन्टिस्ट डेभिड होल्यान्डले यसको विषयमा अध्ययन गरे र यो पत्ता लगाए कि एन्टिडिप्रेसन औषधिले डिप्रेसन निको गर्दैन, तर एन्टिडिप्रेसन औषधि लिएपछि धेरैजनाले केही मात्रामा बेटर भएको महसुस गर्नुहुन्छ, ठिक भएको महसुस गर्नुहुन्छ। किन? यसलाई प्लेसिबो इफेक्ट भनिन्छ। तपाईँले अब्जर्भ गरेर हेर्नुहोस्, तपाईँको समाजमा कुनै पनि प्रकारको बिमारी होस् या कुनै पनि रोग होस्, जब हामीले त्यो बिमारीलाई हस्पिटल लिएर जान्छौँ, डक्टरकोमा लिएर जान्छौँ नि, 50% बिमारहरू त औषधि सुरु गर्नभन्दा पहिल्यै बेटर भएको महसुस गर्छ। किनकि हामीलाई लाग्छ कि औषधिले निको गर्छ, डक्टरले हामीलाई निको तुल्याउँछ, हस्पिटलमा हामी निको हुन्छौँ, यही त कुरामा विश्वास गर्छौँ हामी, होइन र? औषधि बनाउने कम्पनीले आफ्नो नयाँ प्रडक्ट या औषधिलाई मार्केटमा ल्याउनुभन्दा पहिले धेरै क्लिनिकल ट्रायल गर्नुपर्ने हुन्छ, धेरै रिसर्च गर्नुपर्ने हुन्छ, तब मात्रै तिनले मार्केटमा ल्याउन सक्छन्। रिसर्च गर्ने व्यक्तिहरूले त्यो औषधिको ट्रायल गरेर, परीक्षण गरेर त्यसको रिजल्ट पब्लिस गर्नुपर्ने हुन्छ। तर समस्या यहाँ छ, युएसएमा 40% र युकेमा 100% ती रिसर्च गर्ने व्यक्तिहरूको स्यालेरी यी औषधि बनाउने कम्पनीले नै पेमेन्ट गर्छन्। त्यो कारणले त्यो औषधिबाट निक्लेको रिजल्टलाई कसरी बाहिर निकाल्ने भन्ने कुरा ती रिसर्च गर्ने व्यक्तिहरूको हातमा हुँदैन। यी औषधि बनाउने कम्पनीले नै त्यसको रिपोर्ट बाहिर रिलिज गर्छन् र त्यो औषधिलाई बजारमा बेच्न अप्रुभ गर्ने रेगुलेटरहरूले पनि त्यसलाई बजारमा बेच्नको निम्ति अप्रुभ गरिदिन्छन्। कारण सिम्पल, करप्सन। मेडिकल फिल्डमा पनि यस्तै धेरै करप्सनहरू हुन्छन्, जस कारणले धेरै ट्रायल बिना, कुनै पुख्ता सबुत बिना नै औषधिलाई बजारमा बेचिन्छ, जसमध्येमा एन्टी डिप्रेसनका औषधिहरू पनि पर्छन्। एङ्जाइटी र डिप्रेसन हुनुका मुख्य कारणहरू र यहाँबाट हामी कसरी बाहिर निस्कन सक्छौँ भन्ने विषयमा बुझ्नेछौँ, ताकि नेक्स्ट टाइम जब तपाईँले यो एङ्जाइटी र डिप्रेसन भन्ने शब्द सुन्नुहुनेछ या तपाईँ आफैले महसुस गर्नुहुनेछ, यसलाई सही तरिकाले ट्याकल गर्नको निम्ति र त्यहाँबाट सजिलै बाहिर आउनको निम्ति तपाईँलाई केही आइडिया हुनेछ। हाम्रा पूर्वजहरू हजारौँ साल पहिले शिकार गरेर आफ्नो पेट पाल्ने गर्थे र यस्तै व्यक्तिहरूको एउटा कबिला हुन्थ्यो, मतलब समूह, कुल हुन्थ्यो। प्रत्येक कुलमा 100 जनाभन्दा बढी व्यक्तिहरू साथसाथमा बस्थे। तिनीहरू सहयोग र आपसी लेनदेनको माध्यममा जीवित थिए। सबैजना मिलेर शिकार गर्न जान्थे अनि खाना बाँड्थे, दुःख पर्दा, समस्या हुँदा या बिरामी हुँदा एकअर्कालाई मद्दत गर्थे। ती मानिसहरूमा आफ्नो त्यो समूहबाट अलग हुने डर र चेतनाको भावना विकास भयो। त्यसैले हाम्रा पूर्वजहरू एउटा गाउँ बनाएर, एउटा बस्ती बनाएर साथ साथमा बस्ने एउटा बानी विकास गरे। तर अहिलेको समयमा पछिल्लो केही दशकदेखि सामूहिक क्रियाकलापमा हामी कति समय बिताउँछौँ? साथमा मिलेर खाना खाने, साथमा खेल्ने, साथमा रमाइलो गर्ने, के हामी यी सबै कुरा गर्दैछौँ अहिले? यस्ता सामूहिक क्रियाकलापमा एकदम कमी आएको छ आजभोलि र मानिसहरू एक्लै बस्न रुचाउन थालेका छन्। पहिला पहिला सामूहिक रूपमा गाउँघरमा खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, चिना परिचय थियो, तर आजभोलि आफ्नै घरमा सीमित भएर हामी बस्न थालेका छौँ। सामूहिक भावना बिस्तारै हामीबाट गायब भइरहेको छ। यदि हामी रेन्टमा बस्दैछौँ भने त अर्को रुममा को बस्छ भन्ने कुरा पनि हामीलाई जानकारी छैन। हामी यति धेरै प्राइभेसी र एक्लोपन खोजिरहेका छौँ हाम्रो समयमा। समाजको कुरा या छिमेकीको कुरा त परै छोडिदिनुहोस्, यहाँ तक कि आजभोलि एउटै परिवारका सदस्य पनि साथमा समय बिताउँदैनन्। साथमा मिलेर खाना खाने, साथमा मिलेर घुम्न जाने, रमाइलो गर्ने या टिभी हेर्ने, यो सबै क्रियाकलापहरू कम्प्लिट रूपमा बन्द भइसकेका छन्। सबैजनालाई प्राइभेसी र एक्लोपन चाहिएको छ। हामी हाम्रो मोबाइलमै रमाएको अभिनयमा लिप्त छौँ, किनकि मानिस आफै एक्लोपन रोजिरहेका छन् र त्यो एक्लोपनको शिकार डिप्रेसन र एङ्जाइटीतर्फ आफै जाँदैछन्। अरू व्यक्तिहरूसँग अनलाइनमा कम्युनिकेट गर्नु र प्रत्यक्ष भेटेर कुराकानी गर्नुमा आकाश र पातालको फरक छ। मानिस सामाजिक प्राणी हो, त्यसैले एकअर्कालाई भेटघाट गर्नु, मिल्नु एकदम जरुरी छ। यसरी नै हामी एकअर्काप्रति कनेक्टेड, सुरक्षित र प्रेम महसुस गर्न सक्छौँ। आजभोलि मानिसहरूको यस्तो ट्रेन्ड नै चलेको छ जो हामी देख्न सक्छौँ, जसले के भन्छन् भन्दाखेरि एक्लै रमाउनु सिक्नुपर्छ, एक्लै जन्मेको एक्लै मर्ने हो, एक्लै जिउने हो। यो सबै कुराहरू राति निद्रा नलागेको बेलामा नि फेसबुकको स्ट्याटसमा लेख्न मजा आउँछ, तर रियालिटी धेरै फरक छ। डिल्युसनमा नजिउँ। डिप्रेसनको सिम्टमभन्दा पहिले एक्लोपन आउँछ, एक्लोपन महसुस हुन्छ र एक प्रकारको उदासी, त्यसपछि फाइनली डिप्रेसन। यदि हामीले हाम्रो समयको 65%, 65% समय एक्लै बिताइरहेका छौँ भने डिप्रेसन र एङ्जाइटी महसुस गर्ने सम्भावना 8 गुणाले बढेर जान्छ। मोटिभेसन दुई प्रकारका हुन्छन्, इन्ट्रेन्सिक र एक्सट्रेन्सिक। एक्सट्रेन्सिक मोटिभेसन त्यो हो जब हामीले कुनै पनि काम गरे बापत केही रिवार्ड पाउने आशा गर्छौँ। त्यो रिवार्ड पैसा, नाम, सोहरत या यस्तै कुनै पनि कुरा हुनसक्छ। तर इन्ट्रेन्सिक मोटिभेसन चाहिँ त्यो हो जब हामी कुनै पनि काम गरे बापत रिवार्डको निम्ति होइन, तर आफ्नो सन्तुष्टिको निम्ति काम गर्छौँ। हामीलाई त्यो काम गर्न एकदम सन्तुष्ट लाग्छ, खुसी लाग्छ, त्यही कारणले हामीले त्यो काम गर्छौँ। जस्तो कि म असल छोरा बन्न चाहन्छु, म असल छोरी बन्न चाहन्छु, म असल पिता बन्न चाहन्छु, म असल व्यक्ति बन्न चाहन्छु, समथिङ लाइक this. एक्सट्रेन्सिक गोलहरूमा जस्तो कि नयाँ गाडी, नयाँ मोबाइल, एउटा ठुलो घर, धन सम्पत्ति, यो सबै एक्सट्रेन्सिक गोलहरू हो। जो व्यक्ति यस्ता एक्सट्रेन्सिक गोलको पछाडि भागिरहेको हुन्छ, ती एक्सट्रेन्सिक गोलहरूलाई पुरा गर्न एकदम जी जहान लगाएर मेहनत गर्छ र पुरा पनि भइरहेका हुन्छन्। तर समस्या के छ भन्दाखेरि एउटा एक्सट्रेन्सिक गोलको लेभलमा पुगेपछि एक्सट्रेन्सिक गोल बढ्दै जान्छ फेरि। यी सबै कुराको बावजुद हामी हाम्रो जीवनका अनगिन्ती समयहरू, अनगिन्ती वर्षहरू एक्सट्रेन्सिक गोल पुरा गर्नतर्फ लगाउँछौँ र धेरै गोल पुरा पनि गर्छौँ, तर पनि यहाँ खुसी महसुस भइरहेको हुँदैन। This is very sad and harsh reality of human beings. हामीले सफलता या सक्सेसलाई ठुलो घर, महँगो गाडी या ब्रान्डेड सरसामानहरू हामीसँग कति छन् या सोसल मिडियामा हाम्रा कति फलोवर्स छन्, यसको भरमा नाप्छौँ हामीले, यसको आधारमा हामीले नापिरहेका हुन्छौँ। हामी एज अ सोसाइटी अर्थपूर्ण कुराहरूलाई भन्दा पनि जङ्क भ्यालुका कुराहरूलाई बढी महत्त्व र मान्यता दिन सुरु गरिसकेका छौँ। यी सबै कुराको पछाडि कमर्सियल एडहरूको, कमर्सियल एडभर्टाइजमेन्टहरूको एकदम ठुलो हात छ। हामीले डेली दिनदिनै हाम्रो मोबाइलमा, टिभीमा या बाहिर निस्किँदाखेरि बिलबोर्डहरूमा, पोस्टरहरूमा यति धेरै एडहरू देख्छौँ र स्पेसल्ली बच्चाहरू र हामी जस्तो यङ्स्टरहरूलाई यसले इजिली इन्फ्लुएन्स गरिरहेको हुन्छ। 1990देखि नै यस्ता एडभर्टाइजमेन्ट बनाउने कम्पनीहरू यो कुरा स्वीकार गर्छन् कि एडको काम ती व्यक्तिहरूलाई यो महसुस गराउनु हो कि तिमीहरूको जीवनमा केही त गडबड छ, केही त कमी छ तिमीहरूमा। नो अफेन्स टु those जसलाई लिपापोती धेरै नै मनपर्छ आफ्नो अनुहारको, जस्तो कि ब्युटी या कस्मेटिक प्रडक्ट बनाउने कम्पनीहरू र यस्तो एड बनाउने कम्पनीहरूले हामीलाई यो महसुस गराउन चाहन्छ कि तिमीहरू एकदम बदसुरत छौ, तिमीहरू राम्रो छैनौ, तिम्रो अनुहारमा केही गडबड छ, तिम्रो फिजिकल सेपमा केही गडबड छ, हाम्रो स्किन सही छैन, हाम्रो शरीरको सेप ठिक छैन या हाम्रो शरीरबाट बदबु आइरहेको छ। र यो सबै प्रब्लमको सल्युसन के त?
हाम्रो प्रडक्ट युज गर्नुहोस्, हाम्रो कम्पनीको सामान युज गर्नुहोस्, जसले तपाईँलाई बेटर देखाउँछ, आकर्षक देखाउँछ, तपाईँलाई एकदम सुन्दर देखाउँछ, तपाईँको शरीरको सेप ठिक गर्छ। मतलब हामीलाई हाम्रो समाजले दिएको जङ्क भ्यालुको कारणले हाम्रो समाज कन्ज्युमर सोसाइटीतर्फ जाँदैछ बिस्तारै। यदि हामीले हामीलाई मन परेको ब्रान्डका कपडा, जुत्ता, ज्वेलरी यस्तै कुनै पनि सामान किन्न सकेनौँ भने हामी एकदम उदास महसुस गर्छौँ, किनकि हामीलाई यस्तो लाग्छ कि यी ब्रान्डका सामानहरूले हामीलाई खुसी दिन्छ या प्यार दिलाउँछ। क्यापिटलिस्ट र एड बनाउने कम्पनीहरूले हाम्रो यही बेसिक मानव स्वभावको फाइदा उठाउँछन्। तर हामीले यो कुरा बुझ्न जरुरी छ कि मेटेरियलिस्टिक चिजहरूबाट होइन, एक्सट्रेन्जिक वस्तुहरूबाट होइन, तर इन्ट्रेन्जिक गोल अर्थात् हामी त्यस्तो व्यक्तिसँग समय बिताउँदाखेरि जो हामीलाई हामी जस्तो छौँ त्यस्तै एक्सेप्ट गर्छन्, त्यस्तै स्वीकार गर्छन्, त्यहाँ हामीले खुसी महसुस गर्नेछौँ। एडभर्स चाइल्डहुड एक्सपिरियन्स ACE मतलब बचपनका दर्दनाक अनुभवहरू, such as physical abuse, sexual abuse या घरमा अशान्त माहौलमा त्यो बच्चा हुर्किरहेको छ, लडाइँ झगडा कलहको बिचमा त्यो बच्चा हुर्किरहेको छ, या उसले आफैलाई नेग्लेक्ट भएको, इग्नोर भएको फिलिङ गरिरहेको छ। बचपनमा जति दर्दनाक अनुभवको साथ बच्चा हुर्कँदै जान्छ त्यति नै डिप्रेसन, एङ्जाइटी या एडिक्सन, कन्फिडेन्ट लेभल एकदम लो या आफै डिस्ट्रक्टिभ टाइपको बिहेभियर डेभलप हुँदै जाने रिस्क बढी हुन्छ। एउटा बच्चासँग आफ्नो परिवारको या आफ्नो समाजको एब्युसिभ वातावरण चेन्ज गर्ने, परिवर्तन गर्ने उसँग कुनै तरिका नहुन सक्छ। उसले आफ्नो केयर आफै गर्न सक्दैन। यही कारणले उसले आफूमाथि भएका अत्याचारहरूको न त विरोध गर्न सक्छ, न त त्यो माहौलबाट बाहिर निस्किन सक्छ। त्यही कारणले त्यो बच्चाले आफैलाई दोष दिन थाल्छ, सायद म यिनै कुराको लायक छु। अनि ठुलो भएपछि उनीहरूमा सेल्फ कन्फिडेन्स लेभल एकदम लो हुन्छ र सेम प्याटर्न फेरि रिपिट हुँदै जान्छ। त्यसैले सेल्फ डिस्ट्रक्टिभ व्यवहार देखाउने व्यक्तिहरूमा या एङ्जाइटी र डिप्रेसन महसुस गरेका व्यक्तिहरूसँग डक्टरले या कुनै पनि व्यक्ति जसले उसलाई एडभाइस दिँदैछ, गाइड गर्दैछ, खुलेर कुरा गर्नु जरुरी छ। उसका बचपनका भोगाइहरूको विषयमा पनि उसँग डिस्कस गर्न जरुरी छ। यस्ता व्यक्तिहरूलाई डिप्रेसन र एङ्जाइटीबाट बाहिर निस्किनको निम्ति यस्तो कोही चाहिन्छ साथमा कि उसले यिनीहरूको कुरा सुनिदियोस् र यो बताइदियोस् कि बचपनमा जति पनि दर्दनाक अनुभव तिमीले भोग्यौ र महसुस गर्यौ, यसमा तिम्रो केही पनि गल्ती थिएन। तिम्रो परिवार र तिम्रो समाजको एब्युसिभ माहौलको कारणले तिमीले यो अनुभव गर्यौ। This is not your fault. 2012मा ग्यालप नामको कम्पनीले एउटा कम्प्रिहेन्सिभ स्टडी गरेको थियो कि मानिसहरू आफ्नो कामको विषयमा लिएर के सोच्छन् भन्ने विषयमा, जहाँ 142वटा देशबाट लाखौँ इम्प्लोइहरूले यो स्टडीमा सहभागी भए। 13% व्यक्तिहरू मात्रै आफ्नो कामको विषयमा खुसी छन्, आफ्नो दिल लगाएर काम गर्छन्। तिनीहरूलाई लाग्छ कि जो काम म गर्दैछु यो पर्फेक्ट छ मेरो निम्ति, र तिनीहरू मन पुरा काममा लगाएर गरिरहेको हुन्छन् भने 63% व्यक्तिहरू आफ्नो काम बोरिङ लाग्छ, काम त्यति इन्ट्रेस्टिङ लागिरहेको हुँदैन, तर पनि काम गरिरहेका छन्। बिहान काम सुरु गरे पश्चात कहिले चाहिँ काम सिद्धिन्छ भन्ने सोच ती व्यक्तिहरूको दिमागमा चलिरहेको हुन्छ भने 24% व्यक्तिहरूलाई आफ्नो काम कति पनि मन पर्दैन। तिनीहरूलाई सधैँ यो लाग्छ कि म यो काम कहिले छोडौँ, यो मात्रै विचार दिमागमा आइरहेको हुन्छ। जब कोही व्यक्तिले आफ्नो काममा सन्तुष्ट महसुस गर्छ, त्यसको पोजिटिभ असर उसको बाँकी जीवनमा पनि परिरहेको हुन्छ। हामी सबैको आफ्नै आफ्नो जिम्मेवारीहरू, बाध्यता या व्यवस्थाहरू पक्कै पनि छन्। त्यही कारणले आफ्नो लाइफलाई रन गर्नको निम्ति, घर चलाउनको निम्ति कुनै न कुनै काम त गर्नु नै छ। सारा संसारका व्यक्तिहरूले यही नै गरिरहेका छन्। सबै व्यक्तिहरूलाई आफूले चाहे जस्तो काम मिल्न पोसिबल छैन। यो बोरिङ टाइपको काम गर्ने सिलसिलामा महसुस हुने एङ्जाइटी र डिप्रेसनलाई कन्ट्रोल गर्नको निम्ति हामीले बिचबिचमा कामबाट ब्रेक लिन जरुरी छ। बिचमा बिदा मिलाउनु पर्छ ताकि हामी आफैलाई रिफ्रेस गर्न सकौँ mentally. The problem here is कि धेरैजनालाई यस्तो लाग्छ कि थकावटबाट हामी रिफ्रेस हुनु जरुरी छ, शरीरको थकावटबाट, but no one care about mental tiredness. तपाईँको शरीर थाक्यो भने केही समय तपाईँ आराम गरेर फेरि तपाईँ काममा लाग्न सक्नुहुन्छ। तर जब तपाईँको मेन्टल थाक्छ नि, तपाईँको दिमाग थाक्छ, then it is too hard to resume that work. Access युनिभर्सिटीका साइन्टिस्टले 3 वर्षमा 5000 भन्दा बढी व्यक्तिहरूको मानसिक स्वास्थ्यको बारेमा, मेन्टल हेल्थको बारेमा अध्ययन गरेर अवलोकन गरेर हेरे, जहाँ तिनीहरूले यो पाए कि जति व्यक्तिहरू सहरदेखि गाउँमा बसाइसरेर गएका थिए ती व्यक्तिहरूमा डिप्रेसन कमी आएको थियो भने जति व्यक्तिहरू गाउँदेखि सहरमा बसाइँ सरेर आएका थिए ती व्यक्तिहरूमा एङ्जाइटी र डिप्रेसनमा अलिकति बढावट आएको थियो। सम्पूर्ण प्राणीहरूमा, स्पेसल्ली हामी मानव जातिमा एउटा सेन्स हुन्छ बायोफिलिया, मतलब हामीलाई प्राकृतिक कुराहरूमा, नेचरसँग एउटा लगाव हुन्छ। डिप्रेसन र एङ्जाइटी महसुस गरेका व्यक्तिहरू आफ्नै सोचमा डुबेर बसिरहेका हुन्छन्। जब ती व्यक्तिहरू बाहिर निस्केर नेचरलाई, प्रकृतिलाई इन्जोय गर्न थाल्छन् नि, तिनीहरूमा एउटा सेन्स डेभलप हुन्छ अटोमेटिकली र त्यो प्राकृतिक एम्बियन्सले, प्राकृतिक इन्भाइरोमेन्टले एङ्जाइटी र डिप्रेसन लेभललाई एकदम छिटो डाउन गर्छ। त्यही कारणले त डिप्रेसन र एङ्जाइटी महसुस गरेका व्यक्तिहरूलाई काउन्सिलरले या डक्टरले यो बताउँछन् कि तपाईँ बाहिर निस्किनुहोस्, नेचुरल वर्ल्डमा घुम्नुहोस्, एक्लै नबस्नुहोस् रुममा, किनकि नेचुरल वर्ल्डको यो ब्युटीले हाम्रो कन्सेन्टलाई बेटर महसुस गराउँछ, हाम्रो मेन्टल हेल्थलाई अलिकति सुधार गर्छ। त्यसैले त गाउँमा बसेका व्यक्तिहरूमा डिप्रेसन र एङ्जाइटीका सिम्टमहरू एकदम कम हुन्छन्। तपाईँले पनि महसुस गर्नुभएको होला। गाउँको जुन नेचर छ, प्राकृतिक स्रोतहरू छ, यसले डिप्रेसन र एङ्जाइटीको लेभललाई एकदम डाउन गरेको छ कम्पेयर टु सिटी। अहिलेको यो समयमा धेरै व्यक्तिले आफैलाई नास्तिक बताउँछन्। नास्तिक मतलब त्यो व्यक्ति जसले गडमा, भगवानमा कुनै आस्था नै राख्दैन, जसको कोही हुँदैन उसको भगवान छ। तपाईँले यो पक्कै भनेको सुन्नुभएको होला, किनकि धार्मिक आस्थाले हामीमा आशा जगाउँछ, होप दिलाउँछ र यो होप, यो आशाले हामीलाई डिप्रेसन र एङ्जाइटीबाट बाहिर निस्किन मद्दत गर्छ। तपाईँले प्रेयर गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने पनि, या पूजापाठ गर्नुहुन्छ भने पनि, या मस्जिदमा गएर तपाईँले नमाज पढ्नुहुन्छ भने पनि, do something, at least आफैमा एउटा धार्मिक भावना डेभलप गर्नुहोस्। म तपाईँहरूसँग कुनै पनि आस्थाको विषयमा डिबेट गर्न खोजिरहेको होइन, कुन आस्थामा तपाईँ जानुपर्छ भन्ने विषयमा म यहाँ तपाईँलाई बताउन चाहेको पनि होइन, तर एटलिस्ट तपाईँ धर्म कर्म, धार्मिक आस्थामा रुचि राख्ने व्यक्ति बन्नुहोस्, धर्म निरुवागी बन्नुहोस्। त्यसपछि तपाईँमा डिप्रेसनको सिम्टम एकदम कम हुन्छ, किनकि तपाईँमा एउटा आशा छ, होप छ कि मसँग गड छ, मसँग भगवान छ। फाइनल्ली डिप्रेसन र एङ्जाइटी कुनै रोग होइन, यो हाम्रो रोजाइ हो। जब हामीले एक्लो हुन रोज्छौँ, जब हामीले जङ्क भ्यालुलाई बढी महत्त्व दिन्छौँ र जङ्क भ्यालु रोज्छौँ, जब हामीले प्रकृतिदेखि, नेचरदेखि टाढा हुन रोज्छौँ, जब हामीले धार्मिक एस्पेक्टदेखि टाढा भएर नास्तिक हुन रोज्छौँ र यस्तै धेरै नेगेटिभ कुराहरू रोज्छौँ, साथसाथमा हामीले डिप्रेसन र एङ्जाइटी रोज्छौँ। Thank you for watching this video. Stay tuned. See you in next video.